मैले पाठेघरको मुखको क्यान्सरबारे चिन्ता लिनुपर्छ र? International Agency for Research and क्यान्सरका अनुसार पाठेघरको मुखको क्यान्सरले नेपालमा प्रत्येक 1 लाख महिलाहरूमध्ये 11 जनाको ज्यान लिने गरेको छ। के तपाईलाई थाहा छ? अधिकांश महिलाहरूलाई यौन सम्पर्क राख्न सुरु गरेको केही समयपछि नै एचपीभी भाइरसको संक्रमण हुन्छ। लगभग सबै पाठेघरको मुखको क्यान्सर हुनाको कारक एचपीभी भाइरसको संक्रमण हो। धेरैजसो महिलाहरूमा यो एचपीभी भाइरसको संक्रमणको कुनै पनि लक्षण बिना आफै हराएर जान्छ, तर कहिलेकाहीँ यो आफै हराएर जाँदैन र यसले पाठेघरको मुखमा रहेको कोशिकाहरूमा परिवर्तन ल्याएर क्यान्सर गराउन सक्छ। त्यसैले महिलाहरूले नियमित र निश्चित समयको अन्तरालमा पाठेघरको मुखको जाँच गराउनुपर्छ। विभिन्न प्रकारका जाँचहरूमध्ये अहिले एचपीभी डीएनए टेस्ट सबैभन्दा प्रभावकारी जाँच हो। यसले एचपीभी भाइरसको संक्रमण पाठेघरको मुखमा भएको वा नभएको पत्ता लगाउँछ। एचपीभी डीएनए जाँच धेरै प्रभावकारी छ र एचपीभी नदेखिएमा अर्को जाँच गर्ने अवधि पनि लामो हुन्छ। पाठेघरको मुखको क्यान्सर एकमात्र यस्तो क्यान्सर हो जसलाई खोपको सहायताले रोक्न सकिन्छ। एचपीभी खोप 9 वर्षभन्दा माथिका किशोरी र महिलाहरूलाई लगाउन सकिन्छ। मेरी स्टोप्सले WHO बाट मान्यता प्राप्त खोपको प्रयोग गर्छ। जानकारी प्राप्त गर्नुहोस्, जाँच गर्नुहोस् र एचपीभी खोप लगाउनुहोस्। थप जानकारीका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र मेरी स्टोप्स नेपालको सहकार्यमा सञ्चालित मेरी साथी निशुल्क हेल्पलाइन नम्बर 1143 मा सम्पर्क गर्नुहोस्।